नमस्कार साथीहरू, हामी कर्णाली प्रदेश प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगरले खोलेको आज मात्रै भएको 2079 साल 9 महिना 26 गते भएको विज्ञापनको बारेमा केही कुरा गर्नेछौँ। आज मात्रै भएको विज्ञापनमा प्राविधिक अप्राविधिक गरेर धेरै सङ्ख्यामा चौथो तहको विज्ञापन गरेको छ कर्णाली प्रदेश लोक सेवा आयोगले। प्राविधिकतर्फ छ प्रशासन, सामान्य प्रशासन सहायकमा 37 कोठा छ र परीक्षा मिति समेत तोकेको छ प्रथम चरणको। प्रशासनतिर 37 कोठा खोलेको छ। यो प्राविधिकतर्फको छ। समथिङ एससी पासले दिन, जुनसुकै विषयमा पनि एससी पास गरेकाले दिन पाउनेछ। प्राविधिकतर्फ चाहिँ समबिनीको छ। सहायक महिला विकास निरीक्षकको विविध 4 कोठा 80 साल वैशाख 16 गते परीक्षा हुनेछ। त्यसपछि महिलामा छ खुल्ला असिस्टेन्ट सब इन्जिनियरको छ, इन्जिनियरिङ सिभिलको 40 कोठा छ, महिलामा चाहिँ 4 कोठा 3 कोठा छ, आदिवासी जनजातिमा 6 कोठा छ, मधेसीमा 12 रहेछ, दलितमा 7 कोठा छ। अनि खुल्ला असिस्टेन्ट इन्जिनियर अन्तर्गत नै खापाचोटी खानेपानी तथा सरसफाइ टेक्निसियनको 5वटा रहेछ। 2080 वैशाख 26 गते नै हुनेछ यसको इक्जाम पनि। त्यसपछि अमिनको छ इन्जिनियरिङ सर्वेको खुल्ला एक रहेछ, महिला एक छ, यसको पनि वैशाख 28 गते इक्जाम तोकेको छ। त्यसपछि नाप्रासको छ, नायक प्राविधिक सहायक होला, कृषि माटो विज्ञान कृषितर्फ बाली संरक्षण अनि बागवानी कृषि प्रसार गरेर विज्ञापन गरेको छ। यसमा नि महिला आदिवासी गरेर धेरै सङ्ख्यामा विज्ञापन गरेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यसपछि नाप्रस्वाप्रको छ चौथो तहको कृषितर्फ नै कृषि भेटनरी खुल्ला 12 छ। त्यसपछि लापोटेरीको 7 छ, भेटनरीको महिलामा 4 छ, त्यसपछि यसमा चाहिँ 3 छ। त्यसपछि सहायक कम्प्युटर अपरेटर चौथोको 1 कोठा छ, यसको पनि 2080 2 महिना 8 गते जेठको 8 गते बिहान 7 बजी इक्जाम हुने रहेछ। अनि ग्यालरी गार्डको छ शिक्षक एक कोठा। त्यसपछि अनमीको छ 17 कोठा, त्यसपछि महिलामा छ 10 कोठा। त्यसपछि हेल्थ असिस्टेन्ट हाइपको छ 13 कोठा, महिलातिर 6 कोठा, आदिवासी जनजातिमा 2 कोठा यसरी। अनि वैद्य आयुर्वेदिकको 2 कोठा छ। त्यसपछि ल्याब असिस्टेन्टको 4 कोठा छ चौथो तहको, यसको पनि इक्जाम जेठमा छ, देख्न सक्नुहुन्छ। लिखित परीक्षाको किसिम भनेको छ, यसको किसिम कम्प्युटर सिप परीक्षा प्रयोगात्मक र अन्तर्वार्ता सम्बन्धित पाठ्यक्रममा उल्लेख भए बमोजिम भनेको छ। यहाँ पाठ्यक्रममा जे जे छ त्यही अनुसार नै परीक्षा हुनेछ। परीक्षा केन्द्र चाहिँ वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुनेछ। हामीले देशैभरिबाट जुनसुकै ठाउँबाट पनि फर्म भर्न पाउनेछौँ, फर्म एप्लाई गर्न पाउनेछौँ र यसको अनलाइन प्रणालीबाट दरखास्त दिन पाइनेछ। दरखास्तको दस्तुर रहेको छ 400 र परीक्षा केन्द्र कर्णालीमा हुनेछ। तपाईँहरूलाई जानकारी नै होला, सुर्खेतमा हुनेछ वीरेन्द्रनगरभित्र। अनि परीक्षा दस्तुर चाहिँ 400 छ र प्रत्येक आवेदन दिने उम्मेदवारको हकमा थप चाहिँ दस्तुर 200 छ, जस्तो आदिवासी जनजाति, पिछडिएको क्षेत्र अनि महिला दलितको हकमा थप 200 बुझाउनु पर्नेछ। दस्तुर बुझाउने विधि र स्थान भनेको छ आयोगको दरखास्त अनलाइन प्रणालीबाट अनलाइन र अफलाइन फर्म भरिसकेपछि माई एप्लिकेसनमा गएर पेमेन्ट चाहिँ अनलाइन वा अफलाइन दुईवटा मध्ये एउटा छानेर पनि तपाईँहरूले गर्न सक्नुहुनेछ र विभिन्न वालेटहरूबाट भुक्तानी गर्न सकिनेछ भनेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। नभए अफलाइनबाट राष्ट्रिय वाणिज्य ब्याङ्कबाट गएर पनि भाउचर डाउनलोड गरेर तपाईँहरूले तिर्न सक्नुहुनेछ। र दस्तुर बुझाउने विधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि।
मास्टर आइडी सहित ढिलोमा दरखास्त दिने अन्तिम मिति 79 10 16 गतेभित्र चाहिँ दरखास्त बुझाइसक्नुपर्नेछ भनेको छ। र दोब्बर दस्तुर भनेको 79 10 23 गतेभित्र चाहिँ बुझाइहाल्नु पर्नेछ र 10 23 गते सार्वजनिक बिदा परेको खण्डमा चाहिँ 24 गतेभित्र अनिवार्य रूपमा दरखास्त बुझाइसक्नुपर्नेछ भनेको छ। दरखास्तको माध्यम चाहिँ अनलाइन प्रणालीबाट छ, अनलाइनबाट मात्रै दरखास्त दिन पाइनेछ र यसको लागि वेबसाइट छ ppsc.karnali.gov.np मा गएर पनि तपाईहरुले भर्न सक्नुहुनेछ। त्यसको बारेमा पनि हामी विस्तृत भिडियो तपाईहरुमाझ ल्याउने नै छौँ। अनि अपलोड गर्नुपर्ने कागजातहरू छ आफ्नो अहिलेसम्म हालसम्म भएका सम्पूर्ण योग्यताको प्रमाणपत्रहरू PDF JPG फाइलमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो बारेमा पनि हामी भन्ने नै छौँ। र स्वास्थ्यको हकमा चाहिँ काउन्सिल अनिवार्य, काउन्सिल पनि राख्नुपर्ने हुन्छ प्राविधिकतर्फ। दरखास्त दिने अन्तिम मिति छ 2079 साल 10 महिना 16 गतेसम्म र डबल दस्तुर चाहिँ 10 23 गतेसम्म रहेको छ। उमेरको हक भनेको चाहिँ 10 16सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको र स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको भनेको छ। बहालवाला स्थायी निजामती सेवा कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। यो भन्नाले पहिला गरिरहेका कर्मचारीहरूलाई भन्न खोजेको। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान चाहिँ लिखित परीक्षाको नतिजा आएपछि मात्रै तोकिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण भनेको प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम रहनेछ र तलब, सेवा शर्त तथा सुविधा पनि प्रदेश सरकार तथा स्थानीयको कानुन बमोजिम हुनेछ भनेको छ। अब आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ सहायक लेखापाल, सहलेखापाल, सहायक र प्रशासन, सामान्य प्रशासन लेखातिर चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी अथवा एसई सोसर उत्तीर्ण भनेको चाहिँ एसई उत्तीर्ण गरेको हुनु पर्यो। असिस्टेन्ट सब इन्जिनियर अथवा इन्जिनियरिङ सिभिल जनरलतिर चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरेको हुनु पर्यो अथवा एसई उत्तीर्ण गरेको माध्यमिक तथा तहमा सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषयले एसई सोसर उत्तीर्ण भनेको छ। एसएलसी उत्तीर्ण गरेर कम्तीमा पनि 18 महिने कोर्सहरू सिभिल सब इन्जिनियरतिरका कोर्सहरू चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ। खानेपानी तथा सरसफाइ सेनिटरी खापा सटेतिर पनि एसई उत्तीर्ण गरेर खानेपानी तथा सरसफाइ विषयमा सम्बन्धित विषयमा 2 वर्षको अनुभव भनेको छ। खानेपानीमा 2 वर्ष काम गरे आउनु पर्यो या सिभिल 18 महिने सिभिल सब ओभरसियर गरेकोले पनि पाउँछ र अमिनतिर पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई सोसर उत्तीर्ण भनेको छ। सबैमा 18 महिने कोर्सहरू र एसई उत्तीर्ण गरेको भनेर भनेको छ प्राय जसो। सहायक महिला विकास निरीक्षक मान्यता प्राप्त शिक्षण एसई उत्तीर्ण गरेको भनेको छ। सहायक कम्प्युटर अपरेटरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अथवा एसईमा कम्प्युटर विषय लिएर उत्तीर्ण गर्नुपर्ने, 3 महिनाको कम्प्युटर तालिम कम्प्युटर बेसिक गरेको हुनुपर्ने भनेको चाहिँ एसई उत्तीर्ण गरेर एसईमा चाहिँ कम्प्युटर विषय भएपछि अरू चाहिएन। यदि एसईमा कम्प्युटर विषय नभएर अन्य कुनै विषय लिएर पढ्नु भएको छ, जुनसुकै सब्जेक्टबाट पनि एसई उत्तीर्ण गर्नुभएको छ भने कम्तीमा पनि 3 महिनाको कम्प्युटर बेसिक कम्प्युटर तालिम चाहियो भनेको छ। ग्यालरी गार्ड पुरातत्वको लागि इतिहास तथा संस्कृत मूल विषय प्रमाणपत्र वा शोषण भनेको चाहिँ एसईमा के गर्नु पर्यो भने कम्तीमा पनि संस्कृत विषय लिएर पढेको हुनु पर्यो भनेको छ। वैद्यमा चाहिँ आयुर्वेदिक कोर्स उत्तीर्ण गरेको हुनु पर्यो। अयबमा चाहिँ अयब सिएमए उत्तीर्ण गरेको, अनुमीमा अनुमी उत्तीर्ण भइहाल्यो। त्यसपछि सबैमा प्रायः जसो जिपिए चाहिँ 2 वा सोभन्दा बढी यदि एचसी दिएको हुनुहुन्छ भने जिपिए कम्तीमा पनि 2 पोइन्टभन्दा बढी हुनु पर्यो। जुनसुकै सब्जेक्टमा पनि उत्तीर्ण गरेको भए पनि टोटल जिपिए चाहिँ ग्रान्ड टोटलमा 2 जिपिए हुनु पर्यो भनेको छ। खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ। यो खुल्ला तथा समावेशी परीक्षाको लागि यो अनुसार गरिनेछ भनेर यहाँ नीति नियमहरू छोडेको छ। र समावेशी समूह विज्ञापन दरखास्त उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेको छ। समावेशीहरूले के के गर्नुपर्छ भन्ने विषयमा पनि यहाँ उल्लेख गरेको छ। सम्पूर्ण कुराहरू यहाँ राखिदिएको नै छ, तपाईँहरूले नि यो वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। त्यसपछि सम्पूर्ण डिटेलहरू यहाँ राखेको छ र तपाईँहरूले पाठ्यक्रम आयोगको वेबसाइट http://psc.karnali.gov.np मा पनि हेर्न सक्नुहुनेछ। वेबसाइट रहेको छ र विज्ञापन सम्बन्धी आयोगको वेबसाइटमा प्राप्त गर्न सकिनेछ भनेको छ। आयोगको वेबसाइटमा सम्पूर्ण विवरणहरू राखेको छ र विस्तृत विवरण चाहिँ प्राविधिक तर्फको अब कुन कुन गाउँपालिकाले कति कति कोठा मागेको छ भन्ने कुरा पनि यहाँ उल्लेख गरेको छ। प्रशासनको कुन कुनले मागेको छ, कहाँ कहाँले मागेको छ, महिलामा कसले मागेको छ हैन भनेर सम्पूर्ण विस्तृत विवरण पनि यहाँ राखेको छ। तपाईँहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ। प्राविधिकतर्फ चाहिँ कसले कति कति कुन कुन ठाउँको लागि मागेको छ भन्ने कुरा पनि तपाईँहरूले यहाँ गएर हेर्न सक्नुहुनेछ। सम्पूर्ण विवरणहरू यहाँ राखेको छ र हामी यो फर्म कसरी भर्नुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा पनि विस्तृत रूपमा तपाईँहरूलाई हामी अर्को भिडियोमा बताउनेछौँ। र योमा चाहिँ कहाँ कहाँ कति कति खुलेको छ भन्ने विषयमा जानकारी गरायौँ, सायद तपाईँहरूले पनि देख्नुभयो होला। र यो कुन कुनको लागि कति कति कुन कुन ठाउँमा मागेको छ भन्ने विषयमा पनि जानकारी राखेको छ, डिटेलमा छ। तपाईँहरूले पनि सम्पूर्ण डिटेल यहाँ गएर पनि हेर्न सक्नुहुन्छ कर्णाली प्रदेश लोक सेवा आयोगको वेबसाइटमा र देशैभरि जुनसुकै ठाउँबाट पनि तपाईँहरूले दिन सक्नुहुन्छ। कर्णालीमा भएपछि त अब सहजता नै भयो भन्ने कुरा गर्न चाहन्छु। र तपाईँहरू अहिले यति नै कुरा गर्न चाहेँ। र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यदि आजसम्म पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो उस्तै सुझाव सल्लाह कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई मैले यति गरेँ र नेक्स्ट भिडियो हेर्नको लागि र तपाईँहरूले फर्म कसरी भर्ने, के के गर्नुपर्छ भनेर हेर्नको लागि पनि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र म नेक्स्ट भिडियोमा सम्पूर्ण डिटेल्ससहित राख्नेछु, हेर्न नछुटाउनु होला। र सम्पूर्ण विज्ञापनको बारेमा हामी यसै गरी भिडियो ल्याउने प्रयास गर्नेछौँ। यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्न मन छ भने कमेन्ट, लाइक र सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै गरेँ। हस्त।